आफ्नै बच्चा मार्ने आमालाई कति वर्ष जेल सजाय हुने भयो त हामी यो भिडियोमा बताउनेछौँ। दर्शकवृन्द, यिनै हुन् विदेशबाट श्रीमान आउने बित्तिकै भर्खरै इटहरीमा चाहिँ श्रीमतीले आफ्नै बच्चा मारेको थिइन् अर्कैसँग लागेर भन्ने खालको यो भिडियो आउट भएको थियो। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, आज म सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 17 मा आइपुगेको छु, जहाँ आफ्नै जन्म दिने आमाले ती साना अबोध बालिकालाई घाँटी थिची थिची विभत्स रूपमा हत्या गरेको कुरा यहाँ सार्वजनिक भएको छ।
आँखा मात्रै देखाएर हिँड्ती। यो हात काटिरहेको छ, गएर हेर्नुहोस्, यहाँ हात काटेको छ दुई ठाउँ होइन, उसैले टाँचा लागेको छ चिरेर।
कसले काट्यो? त्यो आमा चाहिँले किन जन्म दिने आमाले त्यो बच्चा त्यत्रो 9-9 महिनासम्म पेटमा राखेर 10 धारा दुध पियाएर ती आमाले कसरी हत्या गर्न सक्छ?
आमा चाहिँले
एउटा कुखुराले त उसको आफ्नो चल्ला कसै चिलले लाँदैछ भने, माथिबाट चिल आउँदैछ भने कुखुराले आफ्नो बच्चाहरू समेट्नको लागि पुरै पोको पार्छ भने हामी त मान्छे हौँ।
पट्टिको लाइन चिन्छु, यो घरपट्टिको लाइन चिन्छु, यिनीहरूको सब
ए तपाईँ चिन्नुहुन्छ जुन मान्छेहरू यहाँ आउँथे नि, त्यो मान्छेहरू चाहिँ नाता होइन
त्यो मान्छेहरू होइन उसको नाता होइन, होइन उसको नाता भनिकन कुनै होइन, कुनै नभएपछि यत्तिकै भयो होइन।
भनेपछि श्रीमान विदेशमा, श्रीमती चाहिँ यता अरू परपुरुषहरूसँग चाहिँ नाजायज सम्बन्ध राख्थे कि क्या हो?
पुरुषहरू त अब रातमा कति आउँथे यहाँ, हामी अब उहाँ हुन त घर मेरो घर हो, परको त ठुलो घर हो, उहीँ थिएँ म, अहिले बनाएको घर हो यहाँ। अनि यहाँ मान्छे अब तातै आउँथे, अब को आउँथ्यो के आउँथ्यो, मान्छेहरू थुप्रै आउँछन् भनेको होइन, बिमारी रहेछ। मेरो त बडाबाउ उहाँ खुस्किए अरे, त्यसो र आएको, मेरो बडाबाउको छोरा उहाँ उसमा राखेको छ अरे आइसियुमा, गाडीले हानेर तिनै आएका भन्थे। भरे भन्दा किन सोध्थेँ नि त फेरि दिदीहरूलाई, यहाँ म यहाँ आमालाई सोध्थेँ, होइन नानी होइन केही पनि भएको छैन भन्थे।
अनि उनीहरू त्यस्तो ल बडाबाको चाहिँ छोरा बित्यो अरे, कोही आफन्त बित्यो अरे, त्यो आफन्तहरू किन आउँथे त?
आफन्तै पाउँछ त, आफन्त पाउँछ त जानुपर्ने।
किन ऊ पो जानुपर्ने हो त, होइन र?
अनिखेर त्यसो गर्दै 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 यहाँ भवसागरै हुन आँट्यो। परार पनि आयो दुईचोटि, पहिलोचोटि आयो त्यतिखेर विदेशमा छ होइन, बिचरा यो श्रीमान आएको छ, आएर एक दुई महिना चाहिँ अब राम्रै हुन्छ होइन, राम्रै हुन्छ।
श्रीमान चाहिँ विदेशमा छ है, मरिमरि दुःख गरिरहेछ। होइन, अहिले यो घटनापछि आयो, पहिला जुन बेला चाहिँ आमाले भन्नुभयो नि त्यो
योभन्दा 2 वर्ष अगाडि पनि आएको, 3 वर्ष अगाडि पनि, त्यहाँबाट यसपालि चाहिँ त्यतिखेर। अनि अब त्यसलाई पुलिस चौकी पनि लग्यौँ होइन, पुलिस चौकी पनि आयो, पुलिस चौकी पनि लग्यौँ, थाना चौकी पनि लग्यौँ। यहाँ समाज सबै हामी भनौँ यो रोडदेखि उँभोको यहाँदेखि उँधोको, मेरो त ठुलो घरमा अटाइ नअटाइ हो कि होइन भाइ, कतिजना कति बाँध यस्तो गरेर पनि यो कान्छोलाई नै लगेर लु आजदेखि यो काम गर्छस् गर्दैनन् भनेर हामी सबैले यस्तो केटा लिएर यस्तो गर्छ गर्दैन, यो बुढोलाई कुट्छस् कुट्दैनस्, यो बुढो ए बुढोको निल त यस्तो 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 निल त कति थियो कति डढेलोमा होइन।
के कस्तो यो काम गर्छ गर्दैन भन्ने कस्तो काम? ए बुढोलाई पनि कुटेको? ए भनेपछि त्यो श्रीमानलाई चाहिँ श्रीमतीले कुटेको कि केटा लाएर कुटेको?
होइन श्रीमतीले नै कुटेको, श्रीमतीले।
ए श्रीमतीले।
अनि यस्तो गरेर चाहिँ हामी छेउमा राख्नु सक्दैनौँ भनेर हाम्रो छोरा बुढोहरूले सबैले भन्दाखेरि अब आइन्दा गर्दिनँ भने त्यहाँबाट पनि चौकी लग्यौँ, चौकी लगेर पनि चौकीमा सबै यस्तो फुकालेर देखायो यो कान्छोले होइन, यो सबै फुकालेर देखायो। देखाउँदाखेरि सबै निल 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 यस्तो यस्तो सबै, मैले के गरी बाँच्नु त हजुर, मलाई यस्तो यस्तो पारेको छ, मैले के गर्नु के गर्दा हुन्छ भनेर भन्नुभयो। भन्दाखेरि अब के गर्नु त, तपाईँले पनि भेटेको छैन, मैले पनि भेटेको छैन, हामीले पनि भेटेको छैन, भेट्नेवाला कोही छन् भने त्यस्तो छ भने रङ्गे हात पक्रेर ल्याउनु, हामी छोड्दैनौँ भनेर भने होइन उहाँ चौकीमा पनि।
हजुर हजुर
अनि त्यतिकै त्यतिकै अब गर्दिनँ होला भनेर त्यतिकै गऱ्यौँ। फेरि अर्को बाजी पनि छुट्टीमा गएर फेरि आयो, त्यसको गर्व थियो होइन, गर्व भयो त गर्व अब के भयो कसो भयो हामीलाई थाहा पनि भएन, हामीले खोज्यौँ पनि होइन।
हजुर हजुर।
अनि त्यतिकै गयो, छोरी रहेछ मेरो गयो भनेर भन्थ्यो, होला त अनि भन्यौँ हामीले, जेसुकै त विचार गऱ्यौँ न, आफ्नो छोराछोरी कसरी फ्याँक्छ होला त भन्ने भयो नि त हामीलाई नि होइन। भनेपछि त्यत्तिकै भयो। अनि
जस्तो श्रीमान विदेशमा जानुभन्दा अगाडि गर्व थियो कि?
यसैको गर्व थियो होइन, अब
श्रीमानको गर्व बसेको थियो श्रीमान विदेश जाँदाखेरि।
बसेको थियो। अनिखेर त गर्व त्यत्तिकै फ्याँक गयो, म यस्तो लडेँ।
ए सम्पत्ति कमाएको छैन भनौँ भने यहाँ देखिरहेछ, यत्रो घर बनाएछ, घरडेरी किनेछ इटहरी जस्तो ठाउँमा होइन?
अनि त्यो सबै आएर बनायो। अब आन्टी म के गरौँ त, अब त कति जानु हो, बुढो भएँ, अब त बाहिर म कति जानु भनेर भन्नु होइन।
श्रीमान
हामी यहाँ हामी घर बनाउँदैछौँ, म उता हामी त्यहाँ बसेका छौँ। अनि मैले भने अब कति गर्छ त कान्छा, जति गरे पनि तँलाई त्यति नै हो भाइ, तपाईँलाई त्यति नै हो, नगर हुन्देऊ, के गर्नु त भन्नु। अब दोकान गर्ने भन्यो उसैले, तैँले त दोकान गरिहाल्छस् नि, तेरो दोकान अर्थकै छ, के को दोकान गर्छस् भनेर भन्दै मैले त्यही उसको पेसाको दोकान
अर्थकै दोकान भन्नाले? ए पेसाको कस्तो पेसा भन्नाले त्यो केटाहरूसँग?
तेरो पेसा छ डाइरेक्ट हामी भनिदिने। अनिखेर भन्दाखेरि होइन अब त गर्छु, अब त सुध्रियो नि त, अब त बुढो आयो, बुढेसकाल पनि लाग्यो, म सुध्रिन्छु, अब यस्तो हो। हो बाबु अब सुध्रिस् भने राम्रो हो, एक बाजी सबैलाई त्यस्तै होला, तँलाई पनि अब बुद्धि आएछ राम्रो हो, यसो गरौँ भनेर भने। अनिखेर भनेपछि कान्छाले अब दोकान त गर्नु आन्टी, के गर्नु हो भन्नु। ए कान्छा नगर्नु है, पैसा भयो अब 2-4 लाख छँदैछ होला, यसो ब्याजमा लगा अथवा एउटा घडेरी किन, अथवा 1-2 कट्ठा जग्गा मिल्यो भने किन, अनिखेर सफारी किन, सफारी चला, दिनभरि सफारी चला, बेलुका आओ, खाना पनि हुन्छ, यसो 2-4 पैसा चलाउन पनि खाँचो हुँदैन, त्यसो गर्नु। अब के जान्छस् त बाबै विदेश भनेर भन्यौँ। अब जान्न है आन्टी भनौँ, यता कुखुरा बाख्रा खोर पनि बनाइराखेको छ, यताउति सबै कुरो गरिसक्यो होइन।
हजुर हजुर।
गरेपछि भाइ 2 महिना चाहिँ राम्रैसँगले बसे बुढाबुढी। 2 महिनापछि त भन्नुपर्छ भने यो डाडङ र डुडुङ रातैभरि दिनैभरि ऊ सिसा फुटाएर त्यहाँभित्र थुनी रहेछ, टिभी फुटाएर यो डाङ डुङ केही छैन, यहाँबाट माथि चढ्थे, माथिबाट त्यहाँबाट झरुला जस्तो गर्थे, यहाँबाट चढेर माथि बाँदर जस्तो। हामी बुढाबुढी चाहिँ कोठामा छौँ, हेरिरहेको छौँ, के गरी पछि लु उर्मीले मरी है मरी भन्थ्यौँ हामी। यहाँबाट अब आउँ भने खपिसक्नु हुँदैन थियो होइन, यहाँबाट कहाँ जान्थ्यो हौ?
यहीँबाट चढ्थी?
यहाँबाट कसरी चढ्छ हौ?
अँ हो कि होइन कान्छा?
होइन, उताबाट गएको,
ए उताबाट
उताबाट गएँ तर यहाँबाट पनि चढ्न त बल गरेँ नि माथिसम्म।
बल गरेको यहाँबाट।
अँ नभएको कुरो म गर्दिनँ।
माथि चढ्नु, माथि किन चढ्नु खोजेको नि?
माथि खोइकन त उता यताबाट दैलो लगाइदियो कान्छाले,
अब त्यहाँनिर होइन,
अनि यो जस्तो आमा, उसको आमाले त्यो बच्चालाई चाहिँ मार्यो भन्ने कुरा चाहिँ कतिखेर थाहा पाउनुभयो तपाईँले?
सक्ने होइन। यो त यतिखेरको घटना, उसलाई चाहिँ सम्झाएको छ क्यारे यसको।
ए
यहाँ झ्यालबाट बोलाएँ, म त्यहाँ छु, आन्टी आन्टी भन, किन कान्छा भने, यता आउन्न, मलाई त ढोका थुनिरहेछ, मेरो त बाहिर जान्छ।
भनेपछि श्रीमतीले चाहिँ श्रीमानलाई थुनेर राखिदियो भित्र
अँ त्यो ढोका थुनी यो चाबी लगाइदिए।
लगाइदियो।
अनि अब मैले आएर के गरी खोल्नु त कान्छा, म त खोल्नु सक्दिनँ, चाबी छैन, चाबी बोकेर हिँडी गएँ उर्मिलेले। अब ती दिशा आयो त्यहीँ गर भाइ, मैले त्यसै भने हो कि कान्छा, दिशा आयो त्यहीँ गर, पिसाब आयो त्यहीँ गर्दै, भरे आएर समाजले हेर्छन् हुन्देऊ भनेर भने मैले। भन्दाखेरि कतिखेर उगार्दी, म चाहिँ अब सक्दिनँ कान्छा, चाबी लगाएको छ, कता फुटाउनु होस् त्यसै गर है भने मैले। भनेपछि अनि त्यो कतिखेर आएर उगारेर साले भन्दै छोपी ताली। तँ पनि जान्छ साइकल बोकेर लुरु लुरु जान्छ, के फालफुल के ल्याइदिन्छ बुढोलाई छोपिहाल्छ।
कसलाई छोपेको?
छोपेर पनि गएर बिचरा फालफुल के लिएर आउँछ झोलामा, थुइया तेरो बुद्धि त नि त्यस्तो गरिरहेको छ बुढीले, त्यही बुढीलाई पोस्दैछस् भनेर भन्छु म उहाँबाट होइन, भन्छु। भनेपछि उसले ल्याइरहेको छ, अब छोरी छ होइन, बुढी पनि बा खानु नपाएर पो त्यस्तो भएको भनेर खोपी बोकिरहेछ, दिइरहेछ, हामीले देखिरहेछौँ। त्यो बुढीलाई एक वचन गाली पनि गरेको सुनेको छुइनँ, त्यतिकै त्यतिकै। अनि जा खान्छ, अनि केही चलेन। एक दिन मेरो ढोका लगाएकै छैन त घर भर्खर हामी सरिरहेछौँ। अनि म राति बुढो निदाइहालेको, म पनि निन्द्रा आएर छु। अनि आन्टी आन्टी भन्नु बाहिरबाट। अनि अब को रहेछ भने अब ढोका उघारै छ बा केही भएर आएको हो मलाई भनेर। अनि को रहेछ भनेर बाहिर निक्लेँ। निक्लेपछि आन्टी भन्नु, हजुर के भयो कान्छा भने, मलाई त मार्ने भयो उर्मिलेले। आन्टी अब मैले के गर्नु त, कसो गर्नु त, अहिले ऊ गरेँ झगडा गरो, झगडा गरेको त हामी सुनिरहेको छौँ। झगडा गरेपछि अनि ओल्लो कोठामा यो कोठामा आएर सुतेको। अनिखेर त एकछिनमा त फोन गर्दै थिएँ, फोन गरेर त दुईवटा नयाँ बाइक लिएर हर्र आएर यहाँ कहाँ उभिएको थिएँ, अगाडि उभिएको भने है,
यहाँनिर एकजना मान्छे उभिएको थियो क्या,
यहीँ अगाडि?
अँ यहाँ अगाडि उभिएँ। म के गर्नु, मेरो त ज्यान नबाँच्ने भयो, मलाई मार्ने नै भई।
को के केटाहरू आएको?
केटाहरू आएको अरे कस्तो
एकजना केटा आएको थियो कि बाइक लिएर होइन। अनि त्यसपछि म पनि
एकछिन म तपाईँसँग जोडिन्छु।
अँ न मैले देखिनँ, उसले भन्नु उहाँ गएर चाहिँ मलाई त्यसो भन्नु।
तपाईँले देख्नुभयो त केटाहरू आएको?
भनेपछि मैले के गरेँ ज्यान बचाउनु, बा मलाई मार्ने हो भनेर भन्नु। भनेपछि हेर कान्छा, ज्यानभन्दा ठुलो केही होइन, आखिर घर छँदैछ, सम्पत्ति छँदैछ, खान्छे बस्छे, तँ गइदे एकतिर, आफ्नो ज्यान बाँच्यो भने सम्पत्ति त कमिन्छ त, किन ज्यान मार्छस्? भोलि रिसाको तोडमा बुढी पनि तै मर्छस् भन्ने पनि छैन, बुढी पनि मर्नु सक्छ, तँ पनि मर्नु सक्छस्, बरु हिँड्दे भन्यो भने नै खान्छ। हँ रुँदै गएको थियो राति, यसै 10 बजीतिर थियो होला। अनिखेर गएर अनि उसको पालो भोलिपल्ट झोला बोकेर हिँडो होइन, झोला बोकेर हिँडो, अब जाओस् न भनेर भन्यो।
अँ
अनि कहाँ छस् भनेर फोन गरेको यहाँ अङ्कलले, उसैले गर म त काठमाडौँमा छु भने। काठमाडौँ त छैनस् होला, कहाँ छस्, ठिकै छ, 2-4 दिन यसलाई फोन पनि नगर, 1-2 महिना बस त्यतै भनेको भन्नु लाएँ मैले अङ्कललाई, भने 1-2 महिना त्यतै बस्नु नआउनु भनेर भन्नुभयो। भनेपछि फेरि अब 2-4 दिनमा आयो, आएपछि फेरि त्यस्तै छ, हेर्नु है केही चलेन, यहाँ मारामार हुन आँटो। यस्तै बेलुका 4 बजी होला नि कान्छा हिँडेको तिमीहरू हो कि, 4 बजी यताबाट गएँ त्यो एउटा
हजुर 4 बजीतिर, 4 बजी
अनि सेतो बाइक लिएर आयो एउटा त्यहाँ, ऊ त्यहाँ राख्यो, यताबाट आउँथ्यो सदा सदा मेरो घरबाट आएँ। तिनीहरू आमा छोरी यहाँ बसिरहेछन्। यो गयो, म त्यहाँ के गर्दैथेँ, ढल्किरहेथेँ के गरिरहेथेँ बाहिर हो कि। अनि आन्टी भन्नु, हजुर भने, म त हिँडेको आन्टी भन्नु, कहाँ जाने भन, म त बाहिर हिँडेको भन, हिँडेको कान्छा हिँडेँ आन्टी, म राम्ररी बस्नु है भन। अँ जाऊ जाऊ कान्छा जाऊ, म उसले पनि सुन्यो होला, म यो घर बनिएको थिएन, सुनि नि तल्लोपट्टि बोलेको होइन, यहाँ थियो, जाऊ जाऊ कान्छा, तिम्रो जिन्दगी बचाऊ, यो कुकुर्नीलाई अब केटा खेलाउन पाइनँ, तिमीले सकेउ न, जाऊ तिमी।
उसलाई अरू अरू खेलाउन नपाएपछि तिमीलाई हेर्न नसकेको, तिमी जाऊ भरेदेखि खुसी हुन्छ भनेर भन्दै मैले त त्यहीँबाट हो कि होइन मैले भन्दै
ए भनेपछि श्रीमान घरमा आएपछि जहिले झगडा हुने भनेपछि कारण त त्यही तपाईँले भन्नु जस्तो अरू केटाहरूसँग चाहिँ सम्बन्ध राख्न नपाएर हो।
जहिले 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 यस्ता निल त कति थिए। अँ नपाएर नपाएर अनि त्यस्ता सम्बन्ध कति राखी के गरी अब त रातभरि बत्ती बल्थ्यो के गर्छ अर्का घरमा। अब हामी आएर विचार पनि गरेनौँ, उसलाई उसको ज्यान बाँचिहाल्यो, हामीलाई त ढुक्कै भयो, हामी निन्दा पनि गऱ्यौँ है नानी, हामीले निन्दा गऱ्यौँ त्यतिकै त्यतिकै। अनिखेर ती अब बच्चा
त्यो बच्चा मारेको दिन चाहिँ मान्छेहरू कतिजना थिए यहाँ?
पछि त थुप्रै आए ना।
जुन घटना घट्यो नि त्यो बेला, त्योभन्दा एक दिन अगाडि अथवा
हजुर त्यो बेला घटना घटेर होइन होइन थिएनन् थिएनन् थिएनन्, त्यो नभएको कुरो गर्नु हुँदैन होइन।
मान्छे थिएनन्?
हजुर कोही आएका थिएनन् यहाँ, छोरा मान्छे पनि आउँदैनन्, छोरी मान्छे पनि कोही नै नआउने, यत्र हामी छरछिमेकी थियौँ पनि आएनौँ। ऊ एकादशीको दिन यहाँ भोजन कीर्तन लाउने भने यहाँ मलाई सुनाउँछ त्यहाँ, ए नानी आज र यहाँ घर सर पुछपाछ गर्नुपर्ने, आज भोजन कीर्तन गर्नुपर्ने, एकादशी हो आज आउँछन्। मलाई त एकादशी भन्ने पनि थाहा थिएन, उसले पो सुनाइ क्या त्यस दिन मलाई। अनिखेर त यही आज एकादशी रहेछ भनेर भने। अनि म बस्छु भाउ, अब एकछिन बस्नु पाउँदिनँ। अनिखेर त यता हेरेको त यहाँ आइरहेको थिए साथीहरू सबै यहाँ आएका थिए। अनि के भनी त्यहाँ नानी बोकिरहेको थिएँ, के भनी मैले सुनिनँ पनि, नभएको कुरो गर्दिनँ। ए कीर्तन भनेन आज भने, यिनीहरू गएको पनि देखेँ, उता गएको पनि देखेँ, यता गएको पनि, आज कीर्तन भनेन, अघि कीर्तन भनिसक्यो कि अब मातेर खुट्टो टेक्नु ठाउँ छैन काहीँ, अब बोलीको ठेगान छैन।
यहाँ यो जुन के अरे जुन बच्चा मार्ने आमा भनौँ न उस
अँ आमाले त्यही बडा मर्नुभयो अनि म गर्दिनँ अहिले भनेर भनिछ।
बडा मर्नु भएको छ, अहिले मर्नुभयो 5-2 मिनट अगाडि।
अब मातेर झुल्छ बिहानदेखि निक्लिन्न। अनि पैसा भन्नुपर्छ नि, यो गाउँै माग्छ, यो नक्कली चेक रहेछ, छ होला नि तिमीसँग नक्कली चेक रहेछ, हाम्रो बुढोलाई पनि यो चेक छ, अङ्कल 2000 पैसा ल्याउनु त, यो चेक लगेर पैसा झिकेर ल्याउनु, अहिले मेरो बालाखा नानी छ म भ्याउँदिनँ भन्ने। अनि त्यो चेक सबैलाई दिने, अनि हाम्रो चाहिँ नदिएको, मैले नदिएको, त्यसलाई एक पैसा दिनु होला। उसको बुढोले दिए, तिमीले दिए भन्दा पनि मैले बुढोलाई नदेऊ भनेको, त्यो पैसा नदिनु। ऊ इन्डिया जान्छ अरे, इन्डिया जानलाई दिनु है अङ्कल पैसा 2000 भनेकी छ भनिरहेछ कान्छ,
इन्डिया चाहिँ किन?
त्यहाँ त त्यो
कुरा पारेको पैसा लिनका लागि।
होइन, त्यहाँ कस्तो भन्दाखेरि होइन,
अँ होइन तिमी नबोला। अनि त्यहाँ गई सानो नानी बेलुका गई, त्यही नानी होइन गई, गइसकेपछि अनिखेर पैसा दिनुभयो, त्यो पैसा नदिनु, त के को इन्डिया जान्छ, हिजोदेखि खानु पाएकी छैन, कसैले 4 पैसा दिएका छैनन्, नदिएपछि खानु पाइनँ, खानु नपारे भाङ पारेर केसैसँग पैसा मागेकी हो, पैसा दिनु पर्दैन है भने मैले। आज जेसुकै गरोस्, उसको बुढोले दियो भनेको उसको बुढोलाई होइन, उसको बुढोलाई भनिदिनु सक्नुहुन्न, यहाँ दिनरात मातेर यस्तो बेजत गरेर हिँडिरहेको छ भने उसको बुढीको बेहोरा उसलाई थाहा छैन र हामीले भनिराख्नुपर्छ, उसलाई थाहा छ, उसले दिए भन्छ भने दिने नि भने।
अनि जस्तो उहाँले लु जतिसुकै माते पनि त्यो 3 वर्षको 3 महिनाको छोरा यत्रो सानो त्यो खुनको डल्ला हो होइन, आमालाई माया लाग्दैन?
अनि 2000 दिएको थियो। होइन भाइ, यहाँ हामीले हेरिराखेका छौँ, यहाँ पनि बजारी एक बाजी त नानी होइन, मातेर यसो यसो गर्दै गऱ्यो, यहाँ पनि बजारी, उहाँ पर त ऊ लाइट टाइल लगाएको घर अगाडि, त्यहाँ पनि गएर बजारी भरेभन्दा छारेर पछारेको अरे।
आमामा यहाँ पछारेको? पछारेको?
अनि त्यहीँ पनि फिचकारेको अरे। यहाँ एक दिन चाहिँ रुयो है नानी, न मैले रुएको पनि थिएन, त्यो बिमारी पनि भएन त्यो नानी।
ए त्यहाँ पछार्दाखेरि नानीले फिजै काट्यो।
पछारे फिँदै काटेको अरे, पर पछारेर यहाँ पनि लडेको। अनि त्यो मार्ने अघिल्लो दिन पनि पैसा पठाएको रहेछ 10,000 यसले हो।
सोमबार मैले पठाएको थिएँ।
विदेशबाट?
अनिखेर म त्यहाँ घाँस काट्दैछु उतै बहिनीपरतिर, अनि त्यो उसको अगाडि पठाएको।
बच्चा मार्नुभन्दा एक दिन अगाडि श्रीमानले 10,000 पैसा खर्च पठाइदियो।
अनिखेर मैले भने फेरि उसको मुहिन्जेल उसको बुढोसँग उसको सासूसँग हामीले बोल्नु हुँदैन, कुरा लाइस किन कुरा किरो लाउँछ, यो बुढोलाई एक पाइलो हिँड्न दिइनँ गाउँमा आएपछि, हो कि होइन कान्छा, काहीँ हामीसँग बोल्नु पनि दिइनँ, कुरा लगाइदिन्छ, कुरा लगाइदिन्छन् मलाई नराम्रो गर्छ भनेर, त्यो कुरा किन लाउनु, उसको बुढीको बानी उसलाई थाहा छँदैछ।
किन?
अनि हामीले कसैले लायौँ पनि भन्यौँ पनि, खाएर हौ यस्तो खुट्टै नलागेपछि कन्ट्रोल नभए।
त्यो बच्चा चाहिँ किन पछारेको फेरि? ए कन्ट्रोल भएन अनि आफै लड्दै बच्चा पनि पछार्दै।
अनि त्यहाँ घाँस काट्दै त्यसो भने म आमा यो नानी एकछिन हेर्दै गर्नु, म ब्याङ्कमा पुगेर आइहाल्छु, आधी घन्टामा आउँछु, आधी घन्टामा चाहिँ नानी हेर्नु है भनी यहाँ पुगेर। अनि म त्यहाँ घाँस काट्दैछु, अनि तँ गई, अनि ए दिदी भने हजुर हजुर, ए दिदी हजुर, तिमी तपाईँलाई त नातिको माया छ भने त्यो नाति हेरेर थपक्क बस, छैन भने चेब्रै नपार, यो उर्मिलीले तिम्रो नाति मारिदिन्छ। नातिको माया छ भने हेर दिदी बस, आफ्नो खुन हो, बस भनेर भने मैले। भन्दाखेरि के गर्नु नानी, बसेर साध्य छैन, मारिहाल्छ, माया त हुन्छ नि आफूलाई भनेर भने, नभए चेब्रै नपार, यो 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 कुकुर्नीको थाङ्ना थरा यो बदल सबै तपाईँले बोटलेर उहाँ पर लाने हो, हँ?
जोसुकै म फोहोर हेर्न सक्छु।
सासु आमा।
सासु आमालाई मैले भनेको त्यहाँबाट। अनि म फोहोर हेर्न सक्दिनँ, फोहोर भए पनि जस्तो भए पनि तिमीलाई उहाँ छँदैछ त घर, बुहारीले पालिराखेको छ, हेरिराखेको छ, होइन उहाँ भएन भने यहाँ बस नबस भन्दैनौँ हामी।
ए उहाँको चाहिँ दुई भाइ छोरा। ए चार भाइ सबै यतै छन्।
4-5 भाइ छन्, काइली बुहारी हो।
ए
अनिखेर त उहाँ बस अथवा यहीँ बस, यो नाति बचाऊ बचाऊ, हेर छोरोको खुन हो भनेर म
सायद बरु नातिलाई उतै लगेर कहीँ राखेको भए त बस्थे पनि होला नि।
दिए पो त। तपाईँलाई भेट तपाईँलाई नै गान्ने, मलाई भेट मलाई नै, उहाँलाई भेट उहाँलाई बाटो हिँड्न नदिने बुढोलाई त झन् यहाँ छोपिहाली मेरो पालो उहाँबाट तमास गरेपछि गएँ भाइ।
अँ
अनि एकछिनमा मैले के भने कसो भने रिस नगर्नु है भनेर गएकी थिएँ अरे।
अँ
फेरि हेर्नु त त्यस्तो त्यस्तो नानी यहाँ खपिसक्नु भएन। अनि ती बुढी मान्छे गइहालिछन्। गएपछि अब भोलिपल्ट के गरी कसो गरी, म त त्यतै थिएँ, उता अगाडि बाख्रा पाठा सार्दै थिएँ। काली काली रुन्छन्, काली काली रुन्छन्, उहाँ पर उफ्रिन्छ। मैले त भने मेरो नाति अब चकचके कहाँबाट के भयो नि भन्छु, उता ओरतिर आउँछु रुँदै रुँदै फेरि फर्केर जान्छु, अब हेर्दिनँ है भन्छु। फेरि एकछिन त्यहाँ दङ्गालको घरमा माथि छैन छैन नानी त छैन भन्छन् यिनैले।
ल
ला यी कहाँ मरेछन् यी यत्रा सासु बुहारी थिए, तँ नानी कुन चाहिँलाई मारे नि भने फेरि फर्केर यता आएँ।
अँ
फेरि अब सबैजना भेला भएपछि त जानु पऱ्यो क्या, म अनि रुँदै रुँदै नै गएँ।
अँ
जाँदा त तँ नानीले त यसरी रन्डीले मारिए आमा हौ, ए मलाई त मारिए भन्छ।
अँ
यो हात नानी चाहिँ यसो गरिरहेछ, खुट्टा पनि फ्याँकिरहेछ, मुन्टो पनि फ्याँकिरहेछ, उफ्री उफ्री रुन्छ उफ्री। अब त्यहाँ छोरी छोरी तँ 9-10 वर्षकी छोरी अहिले हेर्नु होला, त्यसले रहेछ।
कसले को रुने हो? ए छोरी चाहिँ? अँ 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 अँ
अब हामीले छुनु भएन, यिनीहरू छन् उहाँ पर, बुढी मान्छे नि उहाँ पर छन्।
अँ
मैले कराएँ त्यहाँबाट,
छोरीले आमाले भाइ मार्यो भन्दै रुयो।
रन्डीले मारिहाली नि, रन्डीले मारिहाली आमा हौ, ए मलाई त मारिहाली नि, मेरो भाइ त छैन नि छैन भन्थे। त्यहाँ बुरुक बुरुक उफ्रिन्थे। अब त्यहाँ छुइदिनु पनि भएन त हामीले, अब नछुँदा त यहाँ समाजले मारेको भनेर उसकी आमा छोरीले बहिनी गरिराखेको छ अस्ति होइन भने हामीले छुयौँ न।
अँ अँ अँ
मैले भने ए काइली छिटो आइज नै, छिटो आइज, ए दिदी छिटो आऊ। बिचरा बुढी मान्छेको खुट्टो लाग्दैन, आइन स्यासा र सुसु गर्दै काइली पनि आयो।
अँ अँ
अब यसलाई पनि राम्रो थिएन, यसलाई हेर्नै सक्दैन थिएँ होइन, तैपनि लाम्रो लाम्रो गरेर आयो।
अँ अँ अँ
अनिखेर छ छ भन्छन्, मैले नानी छैन भनिसकेको छु, छैन नानी लानु पर्दैन भनेर भनेको होइन, तातो छ छ छ भन्छन् होइन।
अँ तै पनि हस्पिटल लिएर गयो।
यिनीहरूले आएर तातो छ भने, तातो छ भने नानी चाहिँ छैन, लान्छ भने लैजा जेसुकै गर।
ए जस नानी त्यतिखेरै मरिसकेको थियो ए भित्रै।
यहीँ सकेको, यहीँ सकिएको यहीँ।
अँ
अनिखेर त नानी लिएर काइली अघि पछि जस्तो भए पनि होस्, आज तेरो हो यो काम, तैँले लिएर जा भनेर यो काइलीलाई तँलाई भनेको भने काइली मैले, अनि यो हस्पिटल लैजा, तै पनि मनको सन्तोष छ भने त हुन्छ नि त भनेर हामी रुँदै र कराउँदै यिनीहरूलाई लिएर गयौँ।
अँ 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 हस्पिटल लिएर जानलाई।
अनि छोरी पनि गइन्, ऊ पनि गए, पैसा रहन्छ फेरि पैसा लिन आए त्यहाँ घरमा रहने लिएर गएका। त्यो छोरी चाहिँलाई त कत्रो झ्वाक चलेको त हेर्नु त, उहाँ बाटोमा पुर्याइ नानी र उता फर्काइदिई, उसको पालो आई यहाँ।
अँ अँ ए
यहाँ भिडियो पनि छ त।
छोरी
छोरीले नानी बोकेर कहाँ पुऱ्याइ?
यो चोकमा पुर्याई,
चोकमा त्यो मरेको भाइलाई बोकेर।
घरमा मात्रै, घरमै पुऱ्याएर आयो कि चोकमा भन्दैछ होइन। त्यो त हो कि तिमीहरूले फेरि उसमा पनि लग्यो नि त सफारीमा।
भाइ कस्तो भाइ मारी, भाइ आमाले मारी भन्दै बोकेर
मारी। अनि के गरेर मारी त भन्दाखेरि ए यो सबै घुमाकी बिचरा यसरी गरेर।
उतासम्म लिएर गएको।
अहिले त बालाखा नानी कसो छ, कस्तो भोगी त्यसले।
अँ अँ किन घुमाएको थियो?
बिचरा सहारामा आएको नि कोही छैन नि त यहाँ, कोही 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 सहारा सहारा
ए कोही थिएन यहाँ?
आमा मात्रै, आमाभित्र मातेर सुतिराखेको थिएँ,
माग्नु गएकी।
आमा सुतिरहेछ अझै मस्त।
मातेर सुतिराखेको
मस्त छ।
अँ
अनिखेर त नानी छोड कि छोड भन्छ अरे, तान्छ अरे, खुट्टा मात्रै देखिएको छ अरे अहिले भन्छ उसले भनेको कुरो होइन, खुट्टा मात्रै देखिएको छ अरे, पल्टिन अरे।
अँ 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 अँ
उसको पालो खाटमाथि गएर जगटा समाएर उता पल्टाइदिन्छ होइन, पल्टाएर अनि नानी चाहिँ तानेर ल्याएको, मुखबाट रातो गाजाको खुनको तलतिरबाट दिएछ।
अँ अँ
अब त चिया गर्नु पनि पाएन क्या, प्यालात्तै मरिगएछ नानी।
अँ
अनि त्यस्तो गरेर अनिखेर निकालेको, यस्तो यस्तो थियो भनेर भने थिचेरै मारेको, थिचेरै।
थिचेरै पो मारेको?
अनिखेर भन्छ अहिले छोरीले, त्यो हामीले देखेको होइन, तर उसले भनेको कुरो हामीले बोलेको है नानी अहिले चाहिँ।
त्यो नानी छोरीले चाहिँ हातमा बोकेर आमाले भाइ मार्यो भन्दै डुलाएको चाहिँ देख्नुभयो?
र आमा पनि भनिन, रन्डीले भाइ मारी है, रन्डीले भाइ मारी, ए गुहार कि गुहार मेरो भाइ मारी है भन्दै यहाँबाट थै थै गर्दै गएको रहेछ। मैले त सुनिनँ पनि, यो घरले छेलिहाल्यो, उहाँ गएपछि सुने।
मेरो भाइ अठाइदिनु, मेरो बाबालाई डिभोर्स
अठाइदिनु फेरि भन न लगेर ऊ त्यहाँ दङ्गलको घर अगाडि फ्याँकिदिएछ।
अँ
म यो रन्डीलाई नमारी छोड्दिनँ भनेर त्यो नानी फ्याँकेर फेरि आउँदैछ, बाबा हुँदैन नफ्याँक भनेर त्यसलाई फेरि पक्रिनु लाग्छ। नानी हामी पक्रिँदैनौँ, त जसरी भए पनि समय राख ल भनेर भन्यौँ। अनि काइलीहरू आएपछि नि सफारी त्यहाँ भनेर अनि सफारी लिएर पठायौँ। पठाएपछि त्यो केटी एकछिनमा आई होइन। अनि पुलिसहरू पनि आउनुभयो यहाँ, सबै कुरो। ऊ त्यहाँ बसिरहेछ भाइ, यसो गरेर बसिरहेछ थाममा, बोल्दिनँ पनि, भित्रबाट केटीहरूले नै निकाले। यो पिसाब भन्नुपर्छ भने यहाँ तलदेखिको यो माथि टाउकोदेखिको सबै पिसाबै पिसाब थियो हो कि, त्यसको शरीर सबै तुरतुरी नै पार्दै निकालेका। यो सफा नगरेको भए आज हेर्ने थिए सबै, नगर भनेको नि मैले त होइन।
होइन कहाँ नगर भन्छ फेरि, पुरै झिँगा भन्केर कहाँ बसेछ।
अनिखेर त भने भनेपछि अनि निकालेँ त्यसलाई बाहिर भित्रै जान खोज्दैछ, अनि चाबी लगाइदिएँ। अब भरे चुपी छ धसेर मऱ्यो भने के गर्नु होइन। अनि बाहिर निकाल भने यहाँ निकालेको, यहाँ लडी लडी अनि त्यहाँ गएर पुलिसहरू आएपछि अनि त्यहाँ हेरेको हेरै गरी यसै गरी गरी अनि अब त खाइस् नि ढुक्क भयो नि त भनेर भन्यौँ हामी सबैले। अनिखेर भित्र जान खोज्दै थिएँ, यहाँ आएँ। यहाँ आएपछि अब लान आँट्यो पुलिसहरूले, गाडी पनि झिकायो, गाडी छु त्यो बाइकपट्टितिर बसिरहेछ त्यो पोल छेउमा। अनि यहाँबाट निकालेपछि अनिखेर त्यो छोरीलाई चाहिँ रिस रहेछ, कति भने नि नानी, त्यसले त ख्याप्प जगटा समाएर त यहाँ छ केस, मैले उठाएको थिएँ आमालाई, मैले हिजो पोको पारेर फ्याँक्दै थिएँ।
आमालाई आमालाई अनि भाइ अब आँखै अगाडि मारेछ त।
मारेको छ चालेर नि तैँले गर्दा मेरो भाइ मारिस्, तैँले गर्दा मारिस् भन्थ्यो।
अनि
यहाँबाट जगटा र त यहाँसम्म पुऱ्याइसकेँ। अनिखेर त हुँदै भने त्यसको जगटा हात समाउनु पऱ्यो, फुकाउनु पऱ्यो भने के को फुकाउनु सकिन्छ र त्यो नानीको हात त त्यस्तो तोडेर छ त्यो आमालाई क्या। फेरि त्यो नानीलाई कति कुट्थी भन्ने कुरो मलाई नै थाहा छ होइन, त्यसैलाई थाहा छ, मलाई नै थाहा छ। त्यति गर्दा नकुट भन्नु भने खपिसक्नु हुँदैन थियो, म बोल्ने हामीलाई बोल्नै नसक्ने। अनि त्यतिकै त्यतिकै भएर अनिखेर त्यहाँबाट थुनेर लगेँ। यसलाई 10 वर्ष ए 20 वर्ष जेल लाउनुपर्छ, मेरो बुवालाई बाबालाई डिभोर्स गरेर छोडिदिनुपर्छ, यसलाई यहाँ ल्याउने होइन है भनेर भने है नानी।
10 वर्षको 10 वर्षको त सबै थाहा भइहाल्छ नि होइन?
सबै थाहा छ। उसलाई ढोका लाउने यहाँ, उसलाई केटा आए पनि 10 रुपियाँ पैसा दिने, दोकानतिर पठाइदिने, अनि उनीहरू ढोका थुनो। त्यस्ता अनुहार त कुटेर कति यत्र यत्र पारेकी थिए, 2 महिना 3 महिना आँखा मात्रै देखाएर हिँड्थी। यो हात काटिरहेको छ, गएर हेर्नुहोस् यहाँ हात काटेको छ 2 ठाउँ होइन, उसैले टाँचा लागेको छ चिरेर आमा चाहिँले।
कसले काटेको? त्यो आमा चाहिँले किन हौ त्यस्तो चाहिँ के टेन्सन भएछ त?
अब के जान्नु त, अब त्यही हो
श्रीमान मरिमरि कमाएर यत्रो घर बनाइदिएछ, गरिदिएछ।
होइन। यो
ए ल परेर मायामा होला, मायामा। आमा
उहाँ माइतमा काटेको, माइतमा
आमाका रिसले।
यो
आमाले सम्झाउँदा बुझाउँदा नगर यस्तो किन गर्छेस्, हेर्दा ज्वाइँ यत्रो कमाउँदैछ भनेर जसले पनि आफ्नो छोराछोरी बिग्रोस् त भन्दैन नि होइन, भन्दाखेरि उहाँ काटेको अरे।
भन्दैन। कतै मायामा त होइन?
तर म उसमा लडेको भन्थेँ। माया त कतिवटाले माया गर्न सक्नु हो त्यो आइमाईले, हो त्यो आइमाईले कतिवटाले माया गर्न सक्नु भाइ?
कति माया धेरै छ उसको,
उसको माया धेर छ।
धेरै।